फाइनल्ली हिजो हामीले जगतबहादुर राणा, 72 वर्षीय जगतबहादुर राणा हराएको सूचना सम्प्रेषण गरेका थियौँ र अहिले बिहान उहाँ सकुशल हामीलाई भेटिएको छ, हामीसँग सम्पर्कमा आइपुग्नु भएको छ। र आज बिहान पब्लिक भोइसको न्युज हेरिसकेपछि रथखोला, नक्सलबाडीको रथखोला क्षेत्रमा उहाँ भेटिनु भएको छ। साइकलसहित उहाँ हिँडिरहेको समयमा मानिसहरूले सोद्धाखेरि उहाँले आफ्नो ठेगाना बताउन नसकेको अनि त्यसपछि केही युवाहरूले चाहिँ पब्लिक भोइसको न्युज र विभिन्न सञ्चार माध्यमहरूमा छरिएको न्युजहरू देखेपछि, फोटो देखेपछि तुरन्त मलाई सम्पर्क गर्नुभयो र त्यो सम्पर्कको आधारमा म तुरन्तै रथखोला पुगेर चाहिँ उहाँलाई लिएर म घरमा आएको छु, मेरै घरमा। उहाँको परिवारका सदस्यहरू पनि मेरो सम्पर्कमा आइसक्नु भएको छ नेपालबाट र अहिले चाहिँ उहाँ सकुशल उद्धार हुनुभएको छ र हामी तब सम्पूर्ण हाम्रा भ्युवर्सहरूलाई जानकारी गराउन चाहन्छौँ उहाँ सकुशल उद्धार हुनुभएको छ र जतिजनाले पनि यो न्युजलाई, हिजोको न्युजलाई सेयर गरिदिनु भयो, जतिजनाले पनि हेरेर अगाडि बढाइदिनु भयो, उहाँहरू सबैलाई धन्यवाद दिँदै हामी जगतबहादुर राणा, 72 वर्षीय वृद्ध जगतबहादुर राणा सकुशल उद्धार हुनुभएको हामी जानकारी गराउन चाहन्छौँ। र जगतबहादुर राणा, 72 वर्षीय जगतबहादुर राणा सकुशल उद्धार हुनुभएको छ। उहाँको छोरो पनि हामीसँग सम्पर्कमा आउनुभएको छ। र हिजो कति बजीदेखि हराउनु भएको थियो उहाँ?
हिजो त्यस्तै 3-4 बजीतिर होला।
कहाँ जान्छु भनेर हिँड्नुभएको थियो? कहाँ जान्छु भनेर हिँड्नुभएको थियो?
टोक्ला जान्छु भनेर हिँड्नु भएको थियो। अब टोक्लाबाट
यता माता चोकबाट टोक्ला हिँडेको मान्छे चाहिँ मेची तरेर नक्सलबाडी आइपुगेको।
ए हजुर, नक्सलबारी आइपुग्यो।
अहिले उहाँलाई सकुशल उद्धार हुनुभएको छ होइन? के भन्नु चाहनुहुन्छ? जति पनि मिडियाकर्मीहरूले तपाईँहरूलाई साथ दिनुभयो, सपोर्ट गर्नुभयो, के भन्नु चाहनुहुन्छ?
एकदमै एकदमै धन्यवाद, एकदमै धन्यवाद।
ल हस्, thank you.